कति धेरै मान चाहिएको हामी सबैलाई, सबैलाई नाम बोलाउनै पर्ने, मञ्चमा बोलाउने पनि अझ राजनीतिक पार्टीहरूको प्लेटफर्म छ भने मञ्चमा बोलाउने चाहिँ सबैलाई भाषण गर्न दिनुपर्छ, नत्र त त्यो चाहिँ आयोजकहरूलाई चाहिँ मारमुग्री खाइहाल्छ। किन नभने अर्को युनिट मेरो नाम किन नलिया, ओहो म यो सञ्चालक समितिको मान्छे मेरो नाम किन नलिया, अनि म यहाँ हेर्दाखेरि चाहिँ तपाईँको डेपुटी चाहिँ म चाहिँ के अरे जेनरल म्यानेजरहरू किन नाम नलिया, म फलाना विभागको के अरे अध्यक्ष प्रमुख किन नाम नलिया होला भन्दा भन्दा त सबै चाहिँ सहभागी जति नै अतिथि हुने भयो।
50-50मा हामी गइरहेका छौँ भन्नुभयो।
यो तिनवटा विषयमा राज्यले पनि ठुलो खर्च गर्न नसक्ने, आम जनताहरूले ठुलो खल्तीबाट पैसा त्यसमा लगानी गर्न नसक्ने भएका कारण साँच्चीकै अन्यलको विषयको छ। त्यसकारण
देश र जनताको भलो चिताएर भन्छौँ नि हामीले, काम गर्नुपर्छ। यो चाहिँ राज्यले, सरकारले वास्तवमा चाहिँ जनताको सुसूचित हुने अधिकारलाई सुनिश्चित गर्नको लागि खोलिएको एउटा प्लेटफर्म हो। तर राज्यको चाहिँ भूमिका के हुन्छ, राज्यको काम चाहिँ राज्यबाट स्थापित भएका संस्थाहरूको काम मूलत सेवा प्रदान गर्ने हुन्छ। तर आजको जमानामा सेवा मात्रै प्रदान गरेर चाहिँ हामी नसक्ने, किनभने हामीसँग अर्को चाहिँ प्रतिस्पर्धी भन्नुहोस्, अर्को विकल्प आइसकेको छ होइन। निजी क्षेत्रको यस्तो संस्थाहरू चाहिँ स्थापना भएर उनीहरूले चमत्कार गरिराखेका छ, करोडौँ करोडौँ रुपियाँ कमाइराखेका भन्छौँ हामी। त्यस कारणले सेवा चाहिँ हाम्रो प्रमुख चाहिँ कुरा हुँदै हो। तर आफू सस्टेन हुनुको लागि, आफू डेभलप हुनुको लागि, आफू चाहिँ विकास गर्नुको लागि हामीले अब चाहिँ व्यवसाय पनि गर्न जान्नु पर्यो। त्यस कारणले त्यो चाहिँ क्षेत्रमा चाहिँ अझ हामीले बढी जोड दिनुपर्ने परिस्थिति होला हाम्रो। र धेरैभन्दा धेरै जनतालाई चाहिँ यो टेलिभिजनको नेटको भित्र, कभरेजभित्र कसरी ल्याउन सकिन्छ, गुणस्तरीय सेवा कसरी प्रदान गर्न सकिन्छ, यसको साथसाथै अरू चाहिँ निजी क्षेत्रका चाहिँ यो यस्तो टेलिभिजनहरूसँग चाहिँ प्रतिस्पर्धा पनि गर्नुपर्ने हुन्छ हाम्रो। त्यस कारण त्यो सबै चिजलाई ध्यानमा राखेर सबै साथीहरूले काम गर्नुहोला। सबैले चाहिँ मेरो टेलिभिजन, नेपाल टेलिभिजनप्रति गर्व गर्ने हामी सबैले, हाम्रो टेलिभिजन हो, हामीले काम गरेको ठाउँ हो, हामीलाई चाहिँ काम र चाहिँ माम दिएको ठाउँ हो। त्यो टेलिभिजन भयो भने हामी हुन्छौँ, टेलिभिजन भएन भने हाम्रो यो जागिर रहँदैन। यो जागिर भयो, टेलिभिजन भएर, यो जागिर भएर मात्रै हामी के गर्न सक्छौँ, युनियनहरू खोल्न सक्छौँ, कमिटीहरू खोल्न सक्छौँ। त्यस कारणले युनियनका साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूको मुख्य उद्देश्य चाहिँ कलेक्टिभ बार्गेनिङ त एउटा कुरा होला होइन, तर त्यो कलेक्टिभ बार्गेनिङ चाहिँ यो टेलिभिजन भएको बेला मात्रै हुन्छ। टेलिभिजन भइरह्यो भने तपाईँहरू चाहिँ जागिरमा खानुहुन्छ, तपाईँहरू जागिर भयो भने मात्रै चाहिँ विभिन्न चाहिँ युनियन बन्छ, अनि त्यो युनियनले आफ्नो कलेक्टिभ बार्गेनिङ गर्ने चाहिँ परिस्थिति बन्छ होइन। त्यस कारणले पहिलो त आफ्नो सङ्गठन होइन, तपाईँहरूको पहिलो त नेपाल टेलिभिजन मेरो संस्था, हाम्रो संस्था हुनु पऱ्यो। नेपाल टेलिभिजनलाई बलियो बनाएर मात्रै युनियनहरू पनि बलियो हुन्छ र त्यहीभित्र रहेर हाम्रो म्यानेजमेन्टले या चाहिँ तपाईँको कर्मचारी युनियनहरूको कलेक्टिभ बार्गेनिङको जे चाहिँ अधिकार छ त्यसलाई कसरी सुनिश्चित गर्ने, कसरी व्यवस्थित गर्ने, कसरी मर्यादित बनाउने भन्ने कुरा चाहिँ हामीले सोच्ने हो। त्यहाँबाट यति म युनियनको साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सुरुमा मै यो हाम्रो सञ्चालकजीले बोलाउँदाखेरि म धेरै ठाउँमा चाहिँ आज टेलिभिजन आएर मैले त्यही सिन देखिरहेको छु कि म त धेरै चाहिँ तपाईँको सार्वजनिक स्कुलको चाहिँ वार्षिक उत्सवतिर जान्छु, क्याम्पसको वार्षिक उत्सव हुन्छ, कुनै चाहिँ ठाउँको चाहिँ के के प्रोग्रामहरू हुन्छन् होइन, सार्वजनिक प्रोग्रामहरू, सरकारी प्रोग्रामहरू हुँदाखेरि वाक्क दिक्क हुन्छ। कति धेरै मान चाहिएको हामी सबैलाई, सबैलाई नाम बोलाउनै पर्ने, मञ्चमा बोलाउने पनि अझ राजनीतिक पार्टीहरूको प्लेटफर्म छ भने मञ्चमा बोलाउने चाहिँ सबैलाई भाषण गर्न दिनुपर्छ, नत्र त त्यो चाहिँ आयोजकहरूलाई चाहिँ मारमुग्री खाइहाल्छ। यो चाहिँ वास्तवमा चाहिँ टाइम समयको चाहिँ तपाईँको व्यक्तित्वको हिसाबले, अरू सबै सबै हिसाबले या हाम्रो कार्यशैलीलाई चुस्त दुरुस्त गर्नुपर्छ भन्ने सहित हिसाबले त्यति राम्रो मानिँदैन आजको जमानामा। हामीले अरू ठाउँमा त के हुन्छ भने हाम्रो त अब सबैलाई भाग पुऱ्याउनु पर्ने, अहिले कमसेकम अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष के के हुन्छ नि, यो कार्यक्रम गर्ने बित्तिकै उनीहरूलाई भाग लाउनु, उनीहरूको चाहिँ यो के अरे यो डोनाल्ड ट्रम्प र के अरे कमला हेरिसको चाहिँ कम्पिटिसन हो र यो होइन होला नि त। ऊ त्यस्तो गराइराखेका हुन्छौँ क्या, सबैलाई भाग दिनुपर्ने। हाम्रो अध्यक्ष अध्यक्ष हुन परिहाल्यो, उपाध्यक्ष जन्मेर आएको जस्तो क्या स्वागत गर्नको लागि, स्वागत गर्नै पर्ने उसले, अनि सचिवले कार्यक्रम सञ्चालनै गर्नुपर्ने रे, अनि सहसचिव उपसचिव वा कोही कोषाध्यक्ष त्यसले धन्यवाद दिनु पऱ्यो, मान्छे हिँडिसक्यो कुर्सीलाई धन्यवाद दिइरहेको हुन्छ, तैपनि उभिनै पर्ने ऊ। यो संस्कार त्याग्नुपर्छ हामीले, यो राम्रो संस्कार होइन क्या। एकपटक मैले चाहिँ पोखरामा चाहिँ म इन्चार्ज हुँदाखेरि पार्टीको एउटा प्रोग्राम गरेको सबैले विरोध गर्यो, किन त्यो कुरो उनीहरूले पच्चै पचेन। जसले चलाउँछ उसले स्वागत गरिराखेको छ, अनि जसले चाहिँ के चलाउँछ उसैले सभाको कन्ट्रोल गरिराखेको छ। सभापति किन चाहियो भने सभापति जसले चलाउँछ उही सञ्चालक हो, उही स्वागत गर्ने, उसले यहीँबाट दुई चारवटा वाक्य गरिदिए भइहाल्यो, टाइम त कन्ज्युम के अरे धेरै कन्ज्युम भएन नि त। अनि कार्यक्रम चाहिँ दुई जो जति सबैलाई बोल्न दिने होइन, जो चाहिँ चिफ के अरे की नोट स्पिकर भन्छौँ या त्यस पछाडि त्यसको कमेन्ट गर्ने या प्यानलिस्टहरू होला या केही होला होइन, दुई चारजना बोल्न दिए भए भइहाल्यो नि, तिनजनाभन्दा बढीले बोल्नै पर्दैन। त अझ यो संस्थाको त मैले त 10-15 मिनटमा सकिएला भन्ने थियो मेरो त है। अब यहाँ हामी उहाँले बोलाउँदै 10-15 मिनट लागिहाल्यो मान्छे बोलाउँदै, यहाँ भएको चाहिँ आधा मलाई बोलाउनु भयो नाम नबोलाउनु हेरिरहेको छु म। हामी त्यो ठाउँमा छौँ के, त्यसो भने हाम्रो विकास कसरी हुन्छ? अरूलाई आएर विकास त हुँदो रहेछ, विकास त हामी आफैले गर्नुपर्दो रहेछ होइन। त्यस कारण हाम्रो यो लेथार्जिक शैलीहरू सबै बिस्तारै बिस्तारै हटाउँदै जानुपर्छ के। यो टेलिभिजनले नमुना देखाएको हुन्छ, रेडियो नेपालले नमुना देखाएको हुन्छ, मेरो मन्त्रालयको विभागले नमुना देखाएको हुन्छ, हामीबाट त सुरु गरौँ न, नमुना देखाएको हुन्छ नि। एउटा कुरा त्यो। त्यस कारण कार्यक्रम हाम्रो चाहिँ काम गर्ने शैली बदल्न पऱ्यो। अब काम गर्ने शैली नबदलिकन हेर्नुहोस्, हामीले जुन स्पेसमा चाहिँ हामीले प्रगति गर्नु छ, हामी त धेरै पछाडि परिसक्यौँ नि अरूको तुलनामा। त्यस कारणले अब हामीलाई चाहिँ अब तपाईँको जनसाङ्ख्यिक लाभ भन्ने गर्ने हुन्थ्यो हाम्रा चाहिँ जनसङ्ख्याविदहरूले होइन। जनसाङ्ख्यिक लाभ छ नेपालमा कमसेकम 52, 53, 54% के अरे वर्किङ चाहिँ तपाईँको एजका मान्छेहरू चाहिँ छन् यहाँ वर्कफोर्सको रूपमा भनौँ। त्यस कारणले त्यो हाम्रो लागि ठुलो डिभिडेन्ड हो, डेमोग्राफी भन्थ्यो। अब बिस्तारै चाहिँ जनसङ्ख्या त घट्दै गएर माइनसमा पुग्न लागिसक्यो। अब बिस्तारै बिस्तारै 10 वर्षभित्र चाहिँ यो के अरे ज्येष्ठ नागरिकहरूको चाहिँ समाज हुन्छ। यो समाज 60 वर्ष पुगेपछि माथिको पनि सरकारले पाल्नै पर्ने, 18 वर्षदेखि तलकोलाई पनि सरकारले देखभाल गर्नै पर्ने, परिवारले देखभाल गर्नै पर्ने। त्यो बिचको चाहिँ के अरे जनसङ्ख्या चाहिँ एकदमै थोरै, सङ्ख्या घटेर थोरै हुने। अनि के हुन्छ, 3 करोड जनसङ्ख्यामा 2 करोड, झन् झन् 2 करोडलाई पालन पोषण गर्नुपर्ने राज्यको चाहिँ भन्दा भार पर्दाखेरि त्यो राज्यले के गर्न सक्छ? अनि हाम्रो वर्किङ फोर्स चाहिँ सबै हामी यहाँ म्यानेज गर्न सकेका छैनौँ, बाहिर गइरहेछ भनेपछि त सङ्केत त राम्रो छैन नि। जर्मनीले 170 वर्ष यो चाहिँ अवसर पाएको थियो अरे क्या, के अरे डेमोग्राफिक डिभिडेन्डको। अमेरिकाले 200 वर्ष होला, धेरै युरोपियन मुलुकहरूले 100-150 वर्ष पाएको थियो, 150-200 वर्ष पायो उनीहरू, त्यो फाइदा। त्यो बेला किन जनसङ्ख्या चाहिँ एकदम बढिरहेको थियो, उनीहरू चाहिँ भइरहेको थियो होइन। चाइनालाई सहज परेर उनीहरूले चाहिँ तपाईँको 40 वर्षमा यो सबै चिज उपलब्धि हासिल गर्यो उनीहरूले। 82बाट सुरु गरेको त हो नि, यो 40 वर्षभित्र सक्यो उनीहरूले। अब उनीहरूलाई पनि यो डेमोग्राफिक चाहिँ के डेमोग्राफिक डिभिडेन्डको अब समस्या पैदा हुन थाल्यो, उनीहरूको जनसङ्ख्या घट्न थाल्यो उनीहरूको। त्यसले गर्दाखेरि वान चाइल्ड पोलिसी उनीहरू चेन्ज गरेर थ्री चाइल्ड पोलिसीमा आयो उनीहरू। आज हाम्रो पनि यही समस्या छ। त्यस कारण मैले यो किन व्याख्या गरेको भनेदेखि अरूले त चाइनिजहरूले चाहिँ 40 वर्ष पायो, के अरे सिङ्गापुरले 60 वर्ष पायो, जर्मनीले 170 वर्ष पायो, अमेरिकाले 200 वर्ष पायो, बेलायतले 200 वर्ष पायो, हामीले त यो 15-20 वर्षभन्दा बढी पाउँदैन त्यो फाइदा। त्यसैले जति धेरै चाहिँ चाँडै यो चाहिँ 15-20 वर्षभित्र विकास गरिसक्नुपर्छ न, त्यस पछाडि हाम्रो चाहिँ आर्थिक वृद्धि दर वर्षमा चाहिँ 1%, 2%, के अरे 0%मा झरिहाल्छ। त्यो आज युरोपले भोगिरहेको समस्या, अमेरिका भोगिरहेको समस्या यही हो। त यो अहिले चाहिँ त्यस कारणले अहिले चाहिँ तत्कालै 7%, 8%, 10%सम्म चाहिँ आर्थिक वृद्धि दर हासिल गर्ने जे खालको चाहिँ भौतिक परिस्थिति हामी चाहिँ यही बेला गरिएन भने अब चाहिँ 15, 10 वर्ष, 20 वर्षपछि यो आउँदैन भनेको। त्यस कारणले हामीले आफू सुध्रिनु पऱ्यो पहिला, आफ्नो बानी सुधार्नु पऱ्यो पहिला, त्यो चाहिँ काम गर्नुपर्छ भनेर मैले यति भने है। दोस्रो कुरा चाहिँ यो चाहिँ हाम्रो यो अहिले जे जे कुरा भइरहेछ नि, यो फेरि हाम्रो मात्रै दोष होइन, चाहिँ हाम्रो चाहिँ कल्चर छ नि, यो कल्चरले त्यही गर्छ भन्छ। दुनियाँमा चाहिँ लिडरसिपको डेभलपमेन्ट कल्चरले निर्धारण गर्छ। लिडरसिप डेभलपमेन्टमा चाहिँ कल्चरको एकदम महत्त्वपूर्ण भूमिका छ। हाम्रो कल्चर कस्तो? यस्तै नेतृत्वले चाहिँ आत्मसुरक्षाको खोजी गर्ने नेतृत्वहरू जहिले पनि आत्मसुरक्षाबाट चाहिँ प्रताडित भएर बस्ने, म असुरक्षित छु, म असुरक्षित छु भनेर महसुस गरिरहन्छ अरे कि हाम्रो साउथ एसियन कल्चरको के अरे कल्चरबाट हुर्किएका नेताहरू। त्यस कारणले उनीहरू चाहिँ या त हेरिडेटरीमा जान खोज्छन्, या त उनीहरू पार्टीभित्र चाहिँ एकदमै धेरै चाहिँ तपाईँको गुटबन्दी सिर्जना गरेर दमन, अरूलाई चाहिँ दमन गरेर चाहिँ आफू चाहिँ बलियो हुन खोजिरहन्छ, आफ्नो चाहिँ प्रतिद्वन्द्वीलाई चाहिँ उसले चाहिँ तपाईँको चाहिँ धकेलिरहन्छ, सारा गरिरहन्छ। त्यो हाम्रो कल्चरले जन्माएको रहेछ हामीलाई।
सेल्फ प्रोटेक्टिभ लिडरसिपको चाहिँ हाम्रो कल्चरले दिएको लिडरसिप कस्तो छ भने सेल्फ प्रोडक्टिभ लिडरसिप त्यो दिएको छ हामीलाई। त्यो हाम्रो लागि चाहिँ एक खालको अभिशाप भन्नुहोस् या के भन्नुहोस् है, त्यसबाट चाहिँ पार गर्नुको लागि हामी सानोतिनो रूपमा चाहिँ यो स्टाइलहरू, वर्किङ स्टाइल, वर्किङ सिस्टम, हाम्रो चाहिँ के अरे ट्रेडिसन सबै चेन्ज गरेर चाहिँ तपाईँको यो कल्चरको विरुद्धमा लाग्नु पऱ्यो हामी। त्यो चाहिँ सेल्फ प्रोडक्टिभ लिडरसिपको एउटा चाहिँ प्रत्यक्ष चाहिँ तपाईँको प्रदर्शन यही भएको। अघि मैले भने नि, जे भने नि यस्तो लामो लाग्छ भन्दा तपाईँहरू हाँस्नुभयो नि, त्यो हाम्रो कल्चरले थुपारेको चिज हो कि। हाम्रो कल्चरले के भन्छ भने सेल्फ प्रोडक्टिभ चाहिँ लिडरसिपको चाहिँ क्यारेक्टरले के भन्छ, क्यारेक्टरका चार पाँचवटा क्यारेक्टर छन्। पहिलो ऊ आफू सेल्फ सेन्टर हुनुपर्छ, आफै आफू केन्द्रित, आत्मकेन्द्रित हुन्छ त्यो लिडर। हाम्रो लिडरसिप त्यस्तो छैन, म होला अरू होला धेरै थोरै सबै आत्मकेन्द्रित छन् नेताहरू। त्यो हाम्रो कल्चरले थुपारेको, त्यसबाट माथि उठेर मात्रै त्यो नेता विशिष्ट नेता हुनसक्छ भन्छु मैले। सेल्फ सेन्टर लिडरसिप हाम्रो चाहिँ सेल्फ प्रोडक्टिभ लिडरसिपले दिएको एउटा चाहिँ अवगुण हो भनौँ। अर्को भनेको स्ट्याटस कन्सियस हाम्रो अर्को चाहिँ रोग हो। यो स्ट्याटस कन्सियसको राम्रो प्रदर्शन हो अहिले तपाईँहरूले अझ गरेको। सबैले स्ट्याटस युनियनको अध्यक्ष किन नभने, अर्को युनियनको अध्यक्ष मेरो नाम किन नलिया, ओहो म यो सञ्चालक समितिको मान्छे मेरो नाम किन नलिया, अनि म यहाँ हिँड्दाखेरि चाहिँ तपाईँको डेपुटी चाहिँ म चाहिँ के अरे जेनरल म्यानेजरहरू किन नाम नलिया, म फलाना विभागको के अरे अध्यक्ष प्रमुख किन नाम नलिया होला भन्दा भन्दा त सबै चाहिँ सहभागी जति नै अतिथि हुने भयो। त्यो समस्या कहाँबाट आएको भने सबैलाई चाहिँ के अरे स्ट्याटस कन्सियस छ क्या, म कहाँ छु, मलाई सम्मानले कति गरिरहेको छ, मान खोज्ने, समाजसँग मान खोज्ने हाम्रो प्रवृत्ति, त्यसबाट पनि मुक्त हुनु पऱ्यो, हामी मुक्त हुनुपर्छ। दोस्रो चाहिँ भयो। तेस्रो कुरो हामी रिजल्टमा विश्वास गर्छौँ कि प्रोसेसमा? तपाईँहरू सबै चाहिँ कर्मचारी है, यहाँ सचिव हुनुहुन्छ हाम्रो होइन, मैले के भन्यो भने मन्त्रीजी यो त नियम मिल्दैन होला, पद्धति प्रोसेस मिल्दैन भन्छ। हामीले के रिजल्ट प्राप्त गर्ने हो, कसरी जानुपर्ने भन्ने कुरो सोध्दैन उसले। He or she is process oriented, not result oriented. परिणाम के ल्याउनुपर्छ भन्ने कुरो परिणाममुखी चाहिँ हुँदैनौँ हामी चाहिँ के भने प्रोसेसमुखी छौँ हामी। यो हाम्रो रोगै हो, लिगेसी हो, ब्रिटिस लिगेसी भन्नुहोस् या हाम्रो ब्रिटिस सबभन्दा ठुलो रोग हो। यसले काम गर्ने कुरा यति धेरै अडचन सिर्जना गर्छ, त्यसले गर्दै सरकारको नीति कार्यक्रमहरू चाँडै नहुने या त्यो पुँजीगत खर्च नहुने, जे जे अहिले कुशासनको चाहिँ चिजहरू देखिरहेको छौँ नि हामी, यो चाहिँ संस्कारको कारणले। तेस्रो तिनवटा कुरा भने मैले होइन। अर्को चाहिँ हाम्रो कल्चरै के रहेछ भनेदेखि मिलेर भन्दा पनि लडेर चाहिँ खाने चलन, झगडा गरेर बस्ने चलन। मेरो एकजना साथीले भन्थ्यो भारतवर्षभित्रको हो नेपाल पनि, पुरानो भारतवर्षभित्रको हो नि यो होइन, दक्षिण एसियाको चाहिँ अहिलेको सार्क जे जे भन्छौँ, अफगानिस्तानी बाहेक चाहिँ सबै चाहिँ भारतवर्षभित्रका चाहिँ किन नगर्ने अङ्गहरू। यो भारतवर्ष के नेपाल खण्डे भन्छ नि, नेपाल खण्डे, श्रीलङ्का खण्डे या बङ्गलादेशी खण्डे या पाकिस्तान खण्डे जे जे भन्छ, यो भारत खण्डे के भन्छौँ नि, यो सबै खण्डे चाहिँ तपाईँको यहाँभित्रको कल्चर चाहिँ कन्फ्लिक्ट इन्ड्युस गर्ने मात्रै। हेरिरहनु होला न, नेताहरू सधैँ झगडा राखेको हुन्छ नि हाम्रो नेपालमा, इन्डियामा त्यही हुन्छ, बङ्गलादेशमा त्यही छ, पाकिस्तानमा त्यही छ, उता अफगानिस्तान इरानसम्म पनि त्यही छ, यता चाहिँ इन्डोनेसियादेखि माथिसम्म त्यही छ। यो कल्चरले चाहिँ थिचेको ठाउँ हो यो। त्यस कारणले हाम्रो चाहिँ के हुन्छ भनेदेखि यो कन्फ्लिक्ट मात्रै इन्ड्युस धेरै भइरहने, द्वन्द्व मात्रै सिर्जना, झगडा मात्रै गरिरहने के, सानोतिनो कुरा सहेर चाहिँ मिलेर कामै नगर्ने चाहिँ कल्चरै नभएको देश, यो हाम्रो कल्चरले गरेको छ। त्यस कारणले यस्तो सबै चिजबाट चाहिँ अब हामी बिस्तारै बिस्तारै चाहिँ हाम्रो कामले, हाम्रो शैलीले, हाम्रो गराइले चाहिँ बसाइले चाहिँ मुक्त हुनुपर्छ भन्ने लाग्छ मलाई। यो मुक्त नभइकन यो टेलिभिजन पनि तपाईँ हाम्रो विकास गर्न सक्दैनौँ, मन्त्रालयमा विकास हुँदैन होइन। त्यस कारणले यसबाट चाहिँ बिस्तारै हामी माथि उठ्नुपर्छ। म सबैलाई त्यो माथि उठ्नलाई आह्वान गर्छु होइन। र हामी यो टेलिभिजनलाई व्यवस्थित गरौँ न। हाम्रो चाहिँ कतिवटा पाँचवटा च्यानल भइसक्यो। च्यानल धेरै भएर मात्रै त्यो चाहिँ भयङ्करको ठुलो हुँदो रहेछ नि त होइन। त्यसको एउटा चाहिँ तपाईँको स्ट्याटस त होला, यो च्यानल धेरै भएपछि ठुलो चाहिँ टेलिभिजन हो भन्ने त होला। जस्तो कान्तिपुर नै एक दुईवटा चाहिँ देखिन्छ, मनोरञ्जनको एउटा नै समाचारको अर्को यस्तै देखिन्छ विभिन्न खालको। त्यो अब हुँदै जाँदाखेरि त्यो सबै गर्नुपर्ने आवश्यकता पनि हो। तर चाहिँ त्यो संरचनाहरू बढाउनुको साथसाथै त्यसभित्रको चाहिँ कामको क्वालिटी पनि बढाउनु पर्यो, त्यसले दिने के अरे सेवा पनि बढाउनु पर्यो, व्यापक जनताले त्यसलाई चाहिँ तपाईँको रुचाउने पनि बनाउनु पर्यो, त्यो चाहिँ धेरै सुसूचित गर्ने खालको पनि हुनु पर्यो, सबै हुनु पर्यो नि। त्यो ठाउँमा चाहिँ हाम्रो कहीँ न कहीँ ल्याकिङ होला। यद्यपि केही वर्ष यतादेखि नेपाल टेलिभिजन पहिलेको जस्तो छैन, केही न केही विकास गरिरहेकै छ, तर हाम्रो विकासको दर यतिले पुग्दैन। नेपालको फेरि पनि यो त भनिसक्यो कान्तिपुरले, रेडियो चाहिँ के अरे कान्तिपुर राष्ट्रको रेडियो भन्छ उसले, राष्ट्रको रेडियो त नेपाल रेडियो नेपाल हो, उसले दावा गरिसक्यो म राष्ट्रको भनेर, त्यो राष्ट्रकै होइन। त्यो समाचार सम्प्रेषण हिसाबले केही गर्ने उसले दावा गर्ने कुरा त होला, त्यो त एउटा व्यक्तिको हो। उसले आफ्नो व्यापार गर्दाखेरि चाहिँ के अरे जनतालाई सेवा पनि पुगिराखेको होला, त्यो एउटा चाहिँ कुरा हो। अघि एक ठाउँमा हेरेको कान्तिपुर चाहिँ के अरे नेपाल राष्ट्रको चाहिँ टेलिभिजन राष्ट्रभरि प्रसारण भएकोले यो चाहिँ नेसन वाइड चल्ने टेलिभिजन भन्दा त सकियो, तर त्यो नेसनल टेलिभिजन त होइन नि। राष्ट्रको टेलिभिजन त नेपाल टेलिभिजन हो, हाम्रो टेलिभिजन हो। त्यस कारणले यसको गरिमालाई माथि उठाउन चाहिँ कार्यकारी अध्यक्षदेखि लिएर महाप्रबन्धकदेखि लिएर सञ्चालक समिति अनि सबै तपाईँहरू लागेर यसको गरिमालाई माथि उठाउनुपर्छ। यसमा चाहिँ के के समस्याहरू छन् हाम्रा, यो तपाईँको कर्मचारीहरूको विस्तार विस्तार हुँदै गर्दाखेरि हाम्रो के देखिएको छ यसमा चाहिँ, यसको यो त टेलिभिजन भनेको त आफै एउटा प्राविधिक संस्था हो, प्रविधिमा चल्ने हो नि, तर टिप्पणी उठाएर खानेहरूको जमात धेरै बढिसक्यो यहाँ। त्यो हुने बित्तिकै यसले चाहिँ काम चाहिँ दिँदैन, धेरै काम गर्न सक्दैन उसले। मलाई अस्ति चाहिँ तपाईँको नेपाल टेलिकम छ नि, त्यसको पनि त्यो भइसक्यो, झन्डै बढी 60% पुगिसक्यो भन्छ। अनि 60% अहिले एभरेज कस्तो छ त्यसको एभरेज चाहिँ त्यो एज कति रहेछ भने 52 वर्ष रहेछ, 52 कि 54 कति भन्थ्यो। नेपाल टेलिकममा काम गर्ने कर्मचारीको एभरेज एज नै 52-53 भइसक्यो भनेपछि नयाँ मान्छे त्यहाँ इनरोलै भएको छैन, युवाहरू नै छैन। नयाँ प्रविधि लिएर, नयाँ ज्ञान लिएर, नयाँ जोस लिएर, नयाँ पाखुरा लिएर, अनि कोही चाहिँ दुर्गम ठाउँमा 5000 के अरे मिटर चाहिँ माथि कोही ठाउँमा चाहिँ टावर राख्नु पऱ्यो भने त्यो मरो दीर्घ रोगी 52 वर्ष 56 वर्ष पुगेको, अब त डायबिटिज नभएको 50% डायबिटिज होला, मोर देन 50% बिपीको बिरामी होला, कोही थाइरोइडको होला, केही के रोगको होला, के के होला होइन। अनि त्यहाँ त्यो चाहिँ के अरे 5000 मिटर माथि जाँदाखेरि अल्टिच्युड लगाएर मर्छ भन्ने डरले संस्थाले पठाउँदैन, ऊ जानै जाँदैन। अनि सेवाको कभरेज कसरी हुन्छ त आफ्नै मान्छे, अनि कुनै रिस्क मोल्दैन। ल त्यो तपाईँ त्यो के अरे त्यो भर्याङ चढेर त्यो गर्नु पऱ्यो, तार चाहिँ टाङ्नु पऱ्यो भने सक्दै सक्दैन, के उमेर त गइसक्यो, रोगी पनि छ। रोगीहरूको, बुढाहरूको, बुढीहरूको चाहिँ तपाईँको संस्था बनाएर त्यो संस्थाले गरी खान सक्छ? सक्दैन नि। त्यस कारणले हाम्रो पनि त्यो चिजमा के न के म्यानेज गर्नुपर्ने होला। यहाँ हामीलाई चाहिने चाहिँ तपाईँको के अरे उपयुक्त जनशक्तिमा जोड, प्राविधिक जनशक्तिमा जोड दिने, व्यवस्थित चाहिँ जनशक्तिमा, योग्य जनशक्तिमा के अरे जोड दिएर चाहिँ त्यस्तो बनाउने, चुस्त दुस्त बनाउने। यसको ऐन कानुन हामीले सुधार गर्नुपर्ने छँदैछ, हामी सुधार गर्ने भन्दैछौँ। त्यसमा पनि तपाईँको एकदम धेरै सानोतिनो कुरामा लफडा भइराखेको हुन्छ कि पब्लिक सर्भिस चाहिँ तपाईँ ब्रोडकास्टिङ चाहिँ के अरे बिल जुन हाम्रो चाहिँ तपाईँको अहिले समितिमा छलफलमा छ नि, त्यो अरू धेरै कुरामा छलफलै छैन। कसले छान्ने, म जाँच दिएर खान्न भन्छ, त्यो आफ्नो योग्यतामाथि विश्वासै छैन उसलाई। योग्यतामा विश्वास हुने मान्छेले म जाँच दिएर जाँचमा निस्केर म काम गर्छु भन्छ नि। अनि के भन्छ, कहिले चाहिँ सभामुख बन्नु पर्यो त्यो जाँचकीमा, मन्त्री भएर हुन्न, मन्त्रीले चाहिँ अन्याय अत्याचार गर्छ अरे। त्यो सभामुख पनि तेस्रो ग्रहबाट आएको मान्छे हो, त्यो पनि एउटा मान्छे हो, त्यो पनि कुनै न कुनै के अरे विचारसँग सभामुख छ। यस्ता चाहिँ वाहियात कुराहरूको चाहिँ तपाईँको त्यहाँ छलफल चलाएर हाम्रो मान्यहरूले समय व्यतीत गर्दै हुनुहुन्छ। त्यस कारणले मैले के भन्छु भनेदेखि त्यो चुस्त दुरुस्त हामी मेरिटोक्रेसीमा विश्वास गरौँ न, सबैले भनौँ मेरिटोक्रेसीमा विश्वास गर्ने, योग्यतामा विश्वास गर्ने, प्रतिस्पर्धामा विश्वास गर्ने, ट्रान्सपेरेन्ट पोलिसिज भने के अरे डेमोक्रेसी भने त्यही होला, गुड गभर्नेन्स भनेको त्यही होला नि। प्रतिस्पर्धामा विश्वास गर्ने, समावेशीमा विश्वास गर्ने होइन, इफिसियन्सीमा विश्वास गर्ने, रेस्पेक्ट के अरे एकाउन्टेबिलिटीमा विश्वास गर्ने, त्यो होइन। अनि त्यो मेरिटोक्रेसीमा विश्वास गर्ने, कम्पिटिसनमा विश्वास गर्ने, यही हो नि हाम्रो चाहिँ, हाम्रो डेमोक्रेसी त्यही भन्छ। र त्यही अनुसार चाहिँ के अरे राम्रो चाहिँ मान्छेहरू चाहिँ के अरे भोलिको दिनमा चाहिँ बिस्तारै बिस्तारै त्यस्तो गरेर नेपाल चाहिँ टेलिभिजनलाई चाहिँ नेपालको सबभन्दा राम्रो टेलिभिजन। हामी कहिले कहिले चाहिँ अब के अरे अस्ति प्रधानमन्त्रीजीले बाइदेव मलाई भन्नुभयो, होइन नेपाल टेलिभिजन वर्ल्ड किन नचला, किन सुरु गरे गरेन, मैले त सुनेकै छैन, भर्खर तपाईँबाट सुने। अस्ति एकपल्ट अध्यक्षज्यूले भन्नुभएको थियो होइन, मसँग सुसुरको भेट्ने बेलामा, त्यसको के रहेछ अध्ययन गरेर चाहिँ हामी अगाडि बढाउनु पर्ने भए बढाउन हामी होइन। किनभने नेपाल टेलिभिजन भयो, रेडियो नेपालको कुरा होला, नेपाल टेलिकम या दूरसञ्चार प्राधिकरण, यो चाहिँ सबै सबै यिनीहरू एक आपसमा जोडिएकै छन् नि। प्रविधिमा चाहिँ कुनै न कुनै ठाउँमा हामी जोडिएकै छौँ, एउटा एउटा प्रविधिले चाहिँ हामी त्यो काम गर्ने हो होइन। त्यस कारण यो सबै ठाउँमा चाहिँ व्यवस्थित हुनुपर्छ। त्यस कारणले हाम्रो मन्त्रालय अन्तर्गतको सञ्चार क्षेत्र जुन छ नि, अलि धेरै चाहिँ भद्रगोल भएको सञ्चार क्षेत्र देख्छु मैले। मुद्रण क्षेत्र सुतेर बसेको छ होइन, मुद्रण क्षेत्र सुतेर बसेको छ, उसको चाहिँ सिइओ चाहिँ कहाँ कहाँ गइसक्यो, मामा घर गइसक्यो भने कहाँ गयो होइन, गएर बसेको छ। त्यस्तो चाहिँ नौबत हामी फस्यौँ। त्यस कारणले यो सञ्चार क्षेत्रलाई व्यवस्थित गर्ने, यसको पोलिसीहरूलाई चाहिँ के अरे रिफाइन गर्ने, नयाँ चाहिँ तपाईँको एमेन्डमेन्ट गर्ने, नबनेको छ भने बनाउने सबैको, त्यसको आधारमा चाहिँ के अरे पोलिसी के अरे ऐन कानुनहरू राम्रोसँग बनाउने, के के हामी चाहिँ बनाउने क्रममै छौँ, के चल्ने चरणमै छ त्यो गर्ने। त्यस पछाडि चाहिँ अब ऐन बनाएर मात्र ऐन त के अरे छोटो हुन्छ, तोकिए बमोजिम हुन्छ, तोकिए बमोजिम हुन्छ, यसो भन्ने हुन्छ, त्यसलाई चाहिँ फेरि क्वालिफाई गर्नु पऱ्यो, म्याग्निफाई गर्नु पऱ्यो। त्यसको लागि नियमावली चाहिन्छ हामीलाई। नियमावली फेरि मन्त्रालयले बनाउने हो, क्याबिनेटले बनाउने हो होइन। र त्यो नियमावली बनाइसकेपछि बल्ल तपाईँहरूले चाहिँ त्यो नियमावलीमा आधारित, ऐन कानुनमा आधारित भएर यो सङ्गठन परिचालन गर्ने। त्यसका लागि तपाईँलाई चाहिँ यो सङ्गठन परिचालन गर्दाखेरि कुनै चाहिँ अवरोध नहुने गरेर भन्न त नसकिएला, तर कमभन्दा कम अवरोध होस्, धेरै चाहिँ सजिलो चाहिँ तपाईँको के अरे फ्री ह्यान्ड काम गर्ने परिस्थिति बनोस्। सरकारले चलाएका चाहिँ यस्ता संस्थाहरूलाई चाहिँ तपाईँको एकदमै सरकारले चाहिँ जे गर्दाखेरि सरकारसँग सोध्नुपर्ने, जे खाँदैन सरकारसँग सोध्नुपर्ने, या चाहिँ म टेलिभिजन चाहिँ च्यानल यो कार्यक्रम चलाउँछु भने सरकारसँग यस्तो हुँदैन। यहाँको प्रोग्राम राम्रोभन्दा राम्रो गर्नु पऱ्यो। निर्देशनहरू कहिले कहिले हामी चाहिँ नीतिगत निर्देशनहरू दिन सक्छौँ, तर चाहिँ सम्भवतः यो टेलिभिजन रेडियोलाई चाहिँ अलिकति स्वायत्त ढङ्गले चलाएर तिमीहरू गरी खाऊ भन्ने ठाउँमा हामीले पुर्याइदिने, राम्रो मान्छे राम्रो लिडरसिप ल्याइदिने सरकारले, राम्रो पोलिसी बनाइदिने सरकारले, राम्रो चाहिँ तपाईँको ऐन कानुनहरू बनाइदिने होइन। अनि हाम्रो चाहिँ के अरे ह्युमन रिसोर्सको म्यानेजमेन्ट राम्रो गरिदिने, बाँकी गरेर खाऊ भन्ने छोडिदिनुपर्छ। प्रेस काउन्सिल होला, के अरे मिडिया काउन्सिल होला, नेपाल टेलिभिजन होला, रेडियो नेपाल होला, यो गोरखपत्र संस्थान होला, या चाहिँ अब चाहिँ पहिले जस्तो चाहिँ सरकारको दाना पानी खाएर बस्ने जमाना त गयो है साथीहरू। सरकारले चाहिँ अप्ठ्यारो परेमा डुब्ला बेला बेल आउट गर्छ, तपाईँलाई जमानी बसेर चाहिँ सरकार निकाल्छ, पैसा हालिदिएर निकाल्छ, अरू बेला त गरेर खानुपर्छ हामीले, त्यो जमाना आइपुग्यो। फेरि सरकारले भनेछ सेवा पनि गर भनेको छौँ हामी, हाम्रो त दोहोरो दायित्व छ नि त। कान्तिपुर जस्तो चाहिँ टेलिभिजनहरूको पो चाहिँ तपाईँको नाफाको कुरो मात्रै छ त, हाम्रो त उनीहरूको त हाम्रो त के अरे सेवाको चाहिँ कुरा छ। पहिलो चाहिँ मिसन हाम्रो सेवा हो, दोस्रो मिसन चाहिँ हाम्रो के हो, आफू पनि बाँच्नको लागि हामी प्रतिस्पर्धा गर्नको लागि चाहिँ त्यो व्यावसायिक पनि बन्नु पऱ्यो, ए होइन हो। त्यो चाहिँ व्यावसायिक पनि बन्नको लागि चाहिँ के के चाहिन्छ तपाईँले त्यो कुरा भन्नु होला। किनभने मैले अनुभूति गरेको है एउटा चाहिँ अनुभवले, कोभिडको बेला म गण्डकीको मुख्यमन्त्री थिएँ, भर्खर काम गरेको चाहिँ 1.5 वर्ष भइरहेको थियो, अगाडिको 5 महिना त त्यत्तिकै बित्यो होइन, कार्यक्रम पनि ल्याए पनि कार्यान्वयन भएन, जम्मा 2 खरब 1 खरब चाहिँ के अरे 2 करोड चाहिँ पैसा दिइरहेको थियो, त्यो मात्रै पार्टी के अरे सरकार मात्रै गठन गर्नलाई। एउटा आर्थिक वर्ष सकेर 76 सालमा के पुगेको थियो, कोभिड लगाइहाल्यो। कोभिडको बेला यति ठुलो आपत आइलाग्यो होइन, आपतमा आइलाग्दाखेरि पनि हामीले सामना गऱ्यौँ, किनभने हामीले हाम्रा संस्थालाई बलियो बनाएको थियौँ। र कोभिडको चाहिँ राम्रो अनुभव चाहिँ मलाई के छ भनेदेखि यो पार्टीका मान्छेहरू कता कता गयो मैले ख्याल पारेन, नेतै कता गयो कता गयो, अरू बेला खोजे चुनाव बेला खोजे नेता चाहिँ दायाँ बायाँ हिँड्दाखेरि नेतै ठोकिन्छ होइन, हुलमा यसो ढुङ्गा हान्यो भने नेताकै टाउकोमा पर्छ, त्यति धेरै नेता छन् हाम्रो देशका। तर नेता मैले त्यो कोभिडको बेला चाहिँ पाइनँ मैले, कता छ कता छ। कोभिडको बेला मलाई कसले सहयोग गर्यो? नेपाल प्रहरीले सहयोग गर्यो, नेपाली सेनाले सहयोग गर्यो, एपिएफले सहयोग गर्यो, सिडिओ कार्यालयहरूले सहयोग गर्यो। मेरो आफ्नो पार्टी थियो, आफ्नो पार्टीको कार्यालय पनि थियो होला नि त्यहाँ, सहयोगी भूमिका त उसले पक्कै निर्वाह गर्न सक्नु पर्थ्यो, केही न केही त गर्यो। तर सरकार चाहिँ ले बुझ्नुपर्ने कुरा के रहेछ भने आफ्नो संस्था बलियो बनायो भने आपत विपदको बेलामा त्यो चाहिँ बलियो नभइकन हामीले त्यसको सामना गर्न सक्दो रहेछौँ। अमेरिका र हाम्रो तुलना गरे हुन्छ, बेलायत र हाम्रो तुलना गरे हुन्छ। अमेरिकामा भन्दा बेलायतले भन्दा हामीले कोभिडको राम्रो चाहिँ सामना गऱ्यौँ नि। त्यसको कारण के थियो भने युरोपभरि, सिङ्गो युरोपभरि, अमेरिकाभरि सब प्राइभेटाइजेसनको नाउँमा चाहिँ अस्पतालहरू, निजी अस्पतालहरू बग्रेर्दै थिए, सरकारी अस्पतालहरू छँदै छैन, न सिट्स पुगेको छ, निजीको त नाफै कमाउन आउने हो भने त्यसले सेवा कहाँ गर्छ र? कि त उहाँहरू जस्तै सेवाको लागि जन्मेको चाहिँ कुनै ठाउँ त्यो त सानो सानो हुन्छ, ठुल्ठुलो हुँदै हुँदैन। मान्छेहरू चाहिँ तपाईँको सिट नपाएर सडकमा सुते नि बिरामीहरू युरोपमा होइन। अमेरिकाको कति झन्डै झन्डै करोडै मान्छे मऱ्यो, अमेरिका पहिलो, बेलायत दोस्रो होइन, स्पेन तेस्रो, इटली चौथो। तर राज्य बलियो भएको ठाउँमा, राज्यका संस्थाहरू बलियो भएको ठाउँ चिन भयो, भियतनाम भयो, सिङ्गापुर भयो, जापान भयो, यी मुलुकहरू जहाँ चाहिँ राज्यको चाहिँ आफ्नो के अर्गनाइजेसनहरू बलियो छ नि, त्यो ठाउँमा चाहिँ के अरे यस्ता आपद विपदको सामना गर्न सकिन्छ। त्यस कारणले हामीले यो नेपाल टेलिभिजन बलियो बनाउनुपर्छ भन्ने कुरो किन आपद विपद लाएर भुइँचो लगाएर यहाँ भागाभाग होस् त त्यसले कम गर्छ होला। हामी त राज्यको भनौँ, हामी त गरिराख्नुपर्छ। त्यस कारणले आपद विपदमा यो काम लाग्ने चिज हो कि त्यस कारणले राज्यले पनि यसलाई चाहिँ के अरे बचाउन यसलाई चाहिँ काम गर्ने यो क्षमता वृद्धिको लागि चाहिँ काम गर्नुपर्छ। त्यो काम गरौँ हामी। त्यसको लागि मैले मेरो तर्फबाट म यो मन्त्रालयमा रहिन्जेलसम्म म काम गर्छु। तपाईँहरू सबै मिलेर काम गरौँ। मेरो कुनै पूर्वाग्रह छैन, हुँदैन। म चाहिँ राम्रो मान्छे खोज्ने मान्छे हो म है। राम्रो मान्छे एनटिभीको हाम्रो मान्छे चाहियो, एनटिभीलाई माया गर्ने मान्छे चाहियो, एनटिभीलाई आफ्नो ठान्ने मान्छे चाहियो। र त्यसो मात्रै भएन भने एनटिभी मेरो हो भनेर चाहिँ तपाईँको छाती फुकालेर बसिरहेर चाहिँ अल्छी छ भने त काम लागेन नि त, या अयोग्य छ भने त काम लागेन नि। त्यो त एउटा चाहिँ पाटो हो, तर मुख्य पाटो त ऊ राम्रो हुनु पऱ्यो, ऊ सक्षम हुनु पऱ्यो, योग्य हुनु पऱ्यो, ऊ गतिशील हुनु पऱ्यो, यसको चाहिँ विकासको लागि लागिरहने चाहिँ के अरे मान्छे हुनु पऱ्यो होइन। त्यो कुरामा चाहिँ विश्वास गर्छु। त्यस कारणले तपाईँहरू सबै राम्रोसँग आफ्नै घर ठानेर काम गर्नुहोला। तपाईँको चाहिँ केही वृत्ति विकासमा केही समस्या हो त्यो पनि हामी छलफल गरेर गर्न सक्छौँ होइन। कसैले असुरक्षित महसुस गर्नु पर्दैन मेरो चाहिँ पालामा, तर काम चाहिँ राम्रो हुनुपर्छ। नराम्रो काम गर्नुभयो भने अब सोझो मान्छे चाहिँ बाँकियो भने नराम्रोसँग बाँकिन्छ भन्ने कुरो पनि बुझ्नुपर्छ। यति मात्रै। म सोझो पनि छु, तर बाँकियो भने म निकै धेरै बाँकिन्छु। तपाईँलाई थाहा छ, देखिराख्नु भएको छ पोलिटिक्समा होइन। त्यस कारणले यो सबै सम्झेर हामीले हाम्रो सङ्गठनलाई बलियो बनाऊँ, राम्रो बनाऊँ। अध्यक्ष र के अरे महाप्रमुख यहीँ हुनुहुन्छ। म एउटा अनुरोध गर्छु, तपाईँहरू मिलेर काम गर्नुहोस्। हाम्रो चाहिँ के अरे टेलिभिजन माथि बनाउँ भनेर काम गर्नु पऱ्यो। अब तपाईँहरूको अब हामीले चाहिँ अहिले चाहिँ अध्यक्षको विकल्प खोज्ने, महाप्रमुख विकल्प खोज्ने बेला छ छैन नि। सञ्चालक समितिको साथीहरू जो जो हुन्छ अहिले चाहिँ त्यस्तो बेलै छैन। जो जो चाहिँ काम गर्नुहोस्, राम्रोसँग काम गर्नुहोस्। मलाई अर्को आफ्नो मान्छे चाहिएकै छैन, टेलिभिजनको मान्छे चाहिएको छ, टेलिभिजनलाई माया गरेर काम गर्ने मान्छे चाहिएको छ। तपाईँहरू काम गर्नुहोस्, टेलिभिजनलाई माथि उठाउँ। अब प्रोभाब्ली हामी चाहिँ तपाईँको हाम्रो के अरे यो टुरिज्मको प्रमोसनको लागि, आफ्नो आफ्नै आफ्नो आइडेन्टिटीको लागि प्रधानमन्त्रीले मलाई भन्नुभयो यो इङ्ग्लिस च्यानलको एउटा पिटिभी वर्ल्ड, एनटिभी वर्ल्ड चाहिन्छ क्या, दुनियाँमा सबै हेर्नु न पिएस सर भन्नुभएको छ उहाँले मलाई। उहाँले व्यङ्ग्य गरेर कहिले प्रायः पिएस सर भन्नुहुन्छ होइन। तपाईँ चाहिँ के अरे जापानको एनएचके हेर्नुहोस्, उता चाहिँ के अरे के भन्छ उता के अरे साउथ कोरियाको हेर्नुहोस्, उता चाहिँ के अरे सिङ्गापुरको हेर्नुहोस्, आफ्नो लोकल टिभी च्यानलहरू हुन्छन् आफ्नो भाषाका, एउटा एउटा इङ्ग्लिस च्यानलको त हुनुहुन्छ। अब सिएनएन बिबिसीको त उसको ल्याङ्ग्वेजै त्यही हो, उसको त्यही हो होइन, त्यही ढङ्गले चलिरहेको छ। त्यस कारणले हाम्रो जस्तो देशहरूमा त्यस्तो चाहिँ मुलुकको आइडेन्टिटीको लागि पनि आफ्नो स्वाभिमानलाई, आफ्नो मुलुकलाई चिनाइराख्ने, आफ्नो हेरिटेजहरू चिनाइराख्ने, पर्यटनको चाहिँ प्रमोसन गर्ने र अरू चाहिँ डेभलपमेन्टमा पनि यो यस्तो छ, यसमा चाहिँ तपाईँको इन्भेस्टमेन्टको चाहिँ तपाईँको इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्ने कुरामा चाहिँ यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ भन्ने कुरा भावनालाई त्यो पनि हामीले अगाडि बढाउनुपर्छ। त्यसको चाहिँ लागि पनि हामीले थप चाहिँ के के अरे होमवर्क गर्नुपर्ने होला। त्यस पनि हामी तयार भएर बसौँ, काम सुरु गरौँ।
यो कार्यक्रमको महत्त्व धेरै नै छ। अब अहिलेको समयमा कमन डिजिजहरूमध्ये यो आँखाको समस्या पनि एउटा हो। विविध कारणले गर्दाखेरि यहाँहरू सबै जानकारी हुनुहुन्छ। त्यसकारण यो आफ्नो स्वास्थ्यमा पनि ध्यान दिउँ र केही अघि उहाँले भन्नुभयो च्यारिटी मार्फत हामीले सचेतनामूलक कार्यक्रम सञ्चालन पनि गरौँ, 50-50मा हामी गइरहेका छौँ भन्नुभयो। यो च्यारिटीलाई पनि प्रमोसन गर्ने माध्यम नेपाल टेलिभिजन राम्रो माध्यम हो। यहाँ सहकार्य गर्न आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु र यहाँले आफैले पनि भन्नुभयो आगामी दिनमा पनि यो कार्यक्रमलाई निरन्तरता दिने। यो मन्त्रालय मातहत यस्ता 20वटा निकायहरू छन्, एउटाबाट सुरु भयो, क्रमशः हामी अरू निकायहरूसँग पनि यो खालको आबद्धता सहकार्य गर्न सक्छौँ। यति भनाइ राखेर मलाई यहाँ आमन्त्रण गरेर सानो भनाइ राख्ने अवसर दिनुभयो, आयोजकप्रति आभार व्यक्त गर्न चाहन्छु।
सबभन्दा पहिला म मातृका आई सेन्टरको मैले हिजो पनि प्रशंसा गरेको थिएँ। उहाँहरूले जसरी आम जनताको नेपालीहरूको सेवा गरिरहनु भएको छ, त्यसमा अझ समाजसेवामा पनि उहाँले केही पर्सेन्ट खर्च गरिरहनु भएको उहाँले जानकारी गराउनु भएको छ। साँच्चीकै त्यो सराहनीय कुरा छ। म मातृका सेन्टरलाई, आई सेन्टरलाई म त्यसको लागि म धन्यवाद भन्न चाहन्छु, किनभने नेपालमा आय गर्नेहरूले निश्चित पर्सेन्ट छुट्याउँदाखेरि त्यो एउटा गरिब वर्गमा र पहुँच नभएकाहरूको वर्गमा पुग्न सक्छ। त्यसको सुरुवात मातृका आई सेन्टरले गरेको छ र सबै हेल्थसँग सम्बन्धित सङ्घ संस्थाहरूले यो प्रक्रियालाई अपनायो भने मलाई लाग्छ त्यसले एउटा ठुलो तब्कालाई जो गरिबीको रेखामुनि छ त्यसलाई ठुलो सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। र आजको यो कार्यक्रमको आयोजना गर्ने म युनियन प्रतिलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु र नेपाल टेलिभिजनका कर्मचारी साथीहरूलाई बढीभन्दा बढी यसबाट लाभ लिन, लाभान्वित हुन पनि म हार्दिक अनुरोध गर्छु। र मन्ज्यूको व्यस्त समयका बावजुद पनि मन्त्रीज्यू यहाँ पाल्नु भएको छ, त्यसको लागि म हार्दिक आभार व्यक्त गर्छु। र नेपाल टेलिभिजनको बारेमा हामीले अस्ति पनि ब्रिफिङको बेलामा केही जानकारी गराइसकेका छौँ, त्यसकारण मैले यो फरक प्रसङ्गमा नेपाल टेलिभिजनको लामो कुरा गरिनँ। तर मन्त्रीज्यूको जुन दृष्टि नेपाल टेलिभिजनप्रति छ त्यो दृष्टि हामीले सकारात्मक रूपमा लिएका छौँ र यसले हामीलाई फाइदा पुर्याउनेछ भन्ने हामीले विश्वास लिएका छौँ। जुन खालको भावना, जुन खालको न्यानोपन मन्त्रीज्यूबाट प्रदान भएको छ त्यसले नेपाल टेलिभिजनको आगामी भविष्य र नेपाल टेलिभिजनको कर्मचारीहरूको वृत्ति विकासका लागि विशिष्ट सहयोग पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। र पछिल्ला दिनमा सबैभन्दा महँगो भनिएको विशेष त गरिब देशहरूमा, अल्पविकसित मुलुकहरूमा तिनवटा कुरा नै हो, स्वास्थ्य, शिक्षा र सामाजिक सुरक्षा। यो तिनवटा विषयमा राज्यले पनि ठुलो खर्च गर्न नसक्ने, आम जनताहरूले ठुलो खल्तीबाट पैसा त्यसमा लगानी गर्न नसक्ने भएका कारण साँच्चीकै अन्यलको विषयको छ। त्यसकारण स्वास्थ्य र शिक्षामा पहुँचका लागि राज्यले पनि विभिन्न कार्यक्रमहरू गरेकै छ र सामाजिक सुरक्षामा ठुलो पैसा खर्च भएको कुरा पनि हामीले देखेकै छौँ। भलै त्यो सामाजिक सुरक्षामा यति ठुलो पैसा हाम्रो जस्तो मुलुकले गर्न सक्छ कि सक्दैन भनेर एक किसिमको बहस आफ्नो ठाउँमा होला, तर जुन खालको सामाजिक सुरक्षाको व्यवस्था छ त्यसले स्वास्थ्य शिक्षामा पनि काहीँ न काहीँ टेवा पुर्याएको छ भन्ने मैले विश्वास लिएको छु।